दिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 5 महिना 27 गते सोमबार, सन् 2022 9 महिना 12 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायने र वर्षा ऋतु। सूर्योदय बिहान 5:48, सूर्यास्त बेलुकी 6:11 हुनेछ। चान्द्रमान अनुसार आश्विन पितृ कृष्ण पक्ष द्वितीय तिथि 18 घडी 33 पला उपर तृतीय रहेको छ। उत्तरभाद्र नक्षत्र 9 घडी 21 पला उपर रेवती रहेको छ। गण्डयोग 18 घडी 2 पला उपर वृद्धि, गरकरण 18 घडी 21 पला उपर वाणिज्य र अन्तमा भद्रा विष्टिकरण रहेको छ। आज अहोरात्र चन्द्रमा मीनमा छन्। आज जन्मिने जातक मीन राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको हकमा आजको दिन उन्नति र प्रगतिमा बित्नेछ भने स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको आज त्यति राम्रो दिन छैन। सोचे आँटेका कुराहरूमा विभिन्न बाधा अवरोध आउलान्। तपाईँ जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको अनावश्यक कुरामा खर्च बढ्ला र तपाईँले सोचे आँटेका कुराहरूमा विभिन्न सङ्कटहरू सिर्जना होलान्। सकभर नयाँ काम नगर्नुहोला, गर्ने परेला अब शुभ र अमृतमा गर्नुहोला। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मात्र। वृष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। विगतमा सञ्चालित क्रियाकलापबाट मनोज्ञ लाभ हुनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोग हुनेछ। रुकिएका कामहरू बन्नेछन्। तपाईँको आज राम्रो दिन परेको छ। वृष राशिका जातकले सदा ओम अहङ्काराय नमः, ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले स्थिरवृद्धि भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज राम्रो दिन रहेको छ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँलाई प्रमोसन, प्रशंसा र पुरस्कारको व्यवस्था हुन सक्छ। सोचे आँटेका कुराहरू पुरा होलान्। नयाँ भाइ साथीसँग चिना जान होला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कर्कट राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, यसले धर्म व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत सोचे आँटे अनुसार प्रगति प्राप्त नहुन सक्छ। सकभर नयाँ काम नगर्नुहोला, गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्ला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा कष्ट हुन सक्छ। सकभर नयाँ यात्रा नगर्नुहोला, गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सञ्चालित क्रियाकलापमा बाधा अवरोधहरू सिर्जना हुन सक्छन्। चलाक रहनुहोला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या रहन सक्छ। सिंह राशिका जातकले सदा ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कन्या राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले दाम्पत्य लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आफ्नो परिवारजनबाट राम्रो सहयोग मिल्नेछ। सोचे आँटेका कुरा होलान्। साझेदारीमा उन्नति र प्रगति, रुकिएका काम बन्नुका साथै नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग स्वदेश विदेशमा रहने व्यक्तिहरूको बढ्नेछ। विगतको भन्दा बचत उधार बढ्नुका साथै शत्रुहरू प्रशस्त सलबलाए पनि निस्तेज हुनेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शिक्षा, सन्तान र सेयर बजारमा सोचे आँटे अनुसार प्रगति नहोला। सञ्चालित क्रियाकलापमा विभिन्न बाधा अवरोधहरू सिर्जना हुन सक्छन्। सावधानीका साथ चल्नुहोला। सोचे आँटेका कुराहरूलाई तपाईँले चलाकीका साथ समाधान गर्ने प्रयास गर्नुहोला। काममा विभिन्न अवरोधहरू सिर्जना हुन सक्छन्। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षिरोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको माताभूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सञ्चालित क्रियाकलापमा विभिन्न बाधा अवरोधहरू र लगानीको अनुपातमा प्रतिफल कम प्राप्त हुन सक्छ। सावधान रहनुहोला। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी जय जयकार हुनेछ। सञ्चालित क्रियाकलापमा उन्नति र प्रगति हुनेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग मिल्नेछ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको परिवार र कुटुम्बबाट सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहोला। कुलतमा मन जान सक्छ। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या हुन सक्छ। सावधान रहनुहोला। विगतको तुलनामा आज बचतको दर घटेर जान सक्छ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्नलाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको उन्नति र प्रगतिको दिन छ। विशेष त किसान र मजदुरहरूका लागि फलिफाप, आकस्मिक धन प्राप्ति होला। सोचे आँटेका कुराहरू पुरा होलान्। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।